तपाईँको नाम के हो?
पुर्की भुजेल हजुर।
कति वर्ष हुनुभयो?
60 पुग्यो।
60 पुग्नुभयो।
पुग्यो।
ए, अनि घरमा परिवार को को हुनुहुन्छ?
घरको जान छ एउटा ठुलो कान्छी छोरी छ हजुर, त्यसको बुढा पनि अहिले विदेशै छ, यो भदौतिर आइपुग्छ हजुर।
ए, अहिले छोरी।
अनि छोरी एउटा नाति छ हजुर, छोरीपट्टिको नाति छ, चारजना छ हजुर, चारजना।
ए, चारजना हुनुहुन्छ। ए, अनि भुइँचालोमा के के भयो तपाईँलाई?
के हो दाजु, त्यो घरले थिचेर झनै मारिदियो।
घर पनि भत्कियो?
अब घर पनि दाङदुङ गइहाल्यो, यो त गाह्रो यति लडिहाल्यो, उता गाह्रो उतै लडिहाल्यो।
घरभित्र के के थिए चिजहरू सबै के के भयो?
सबै थियो हजुर, यति नै दुःख गरेको मकै थियो हजुर, कोदो थियो, धान थियो हजुर, सबै यहाँ पुग्यो उहाँ पुग्यो भयो भने पत्तै पाएन हजुर।
ए,
सबै हजुर यो डिलमुन्जेर पुऱ्याइदियो, ढुङ्गा सानो कराप कुरुप तल्लो पारिदियो, ढुङ्गा सानो थियो हजुर, यो माथिल्लोपट्टि माथिल्लो लड्यो, तल्लोपट्टि तल्लोपट्टि लडिहाल्यो हजुर। अनि के गर्नु
अनि केही भयो कि भएन? मान्छेहरूलाई कसैलाई केही भयो कि भएन?
मान्छेले चाहिँ हजुर, मलाई एउटाले चोट पऱ्यो हजुर, अरू केही पनि भएन सर।
के भयो तपाईँलाई?
म ढुङ्गा सानोले यहाँ चोरेर लग्यो नि हजुर, ऊ त्यो ढुङ्गा छ उयो, म यहाँ भित्र गएर भाग्दाखेरि त्यहाँ फलाउँदाखेरि पऱ्यो नि सर, छ्याप्पै पऱ्यो नि,
ए ए, अनि ठुलो घाउ चोटपटक लाग्यो?
लागेन हजुर, यसो कोरेर मात्रै लाग्यो,
अनि उपचार गर्न जानु भएन?
गएन सर, गएन।
अस्पताल जानु भएन?
अस्पताल यसो त्यसो दुनियाँ गयो सर, म जान्दैन गइनँ भनी भनेर
अनि के गरेर ठिक भयो त तपाईँलाई?
यहीतिर यसो त्यसो गरेर अनि आफूसँग हजुर त्यो भित्र जम्ने हजुर फाट्ने ऊ कंसाको पदमचाल थियो, अनि मैले बिहान यति बेलुका यति खाएपछि अलि हालुङ पनि भयो हजुर, त्यति भए
ए, यहीँको जरामुरी खानुभयो?
हजुर, त्यही
ए, अनि भुइँचालोमा घर भत्कियो, अनि कहाँ बस्नुभयो त?
आमा साथी त्यो चाहिँ ऊ त्यो पर त्यो रोडमा त्यस्तै बसिरहेको पाल, त्यही सरकारले चामल दियो, अनि त्यही पैसाले अलिअलि किनेर खायो, एक बोरालाई हजुर 1200 1300 भन्ने, अब जान त बाँध्नु परिहाल्यो हजुर, त्यही लिएर खाएर पछिको लास्टमा सरकारले दिएको त हजुर।
अनि के खानुभयो त त्यतिखेर? ए, अनि सरकारले अहिले के के दियो?
रासन दियो हजुर, पाल दियो, वडामा पुरा दियो, त्यहाँबाट ऊ अहिले जस्तै दियो दियो हजुर,
रासन पनि दियो, पाल दियो, जस्ता पनि दियो। ए, अनि घर बनाउन के के दियो सरकारले?
पैसा दियो।
कति कति पैसा दियो?
अब त्यो 50,000 पनि दियो, 15,000 पनि दियो, 10,000 पनि दियो, अनि अहिले लास्टमा हजुर अब 1,50,000 पनि दियो हजुर।
अनि त्यो 1,50,000 कहाँबाट ल्याउनु भयो?
जलबिर ब्याङ्कबाट हजुर, हजुर ब्याङ्कबाट पठाएको हजुर।
ए, ब्याङ्कमा जानुभयो? अनि ब्याङ्कमा सजिलो भयो पैसा निकाल्न?
आमा हजुर यति घुइँचो घुइँचो सर, 20 जनाको ग्रुप नभइकन नदिने हजुर।
कति दिनमा ल्याउनु भयो पैसा?
मैले आज बिहान गयो, बेलुका त यहीँ आइपुग्यो हजुर, अनि पैसा लिएर आयो हजुर।
ए, पैसा लिएर आउनुभयो। अनि त्यो 1,50,000 ल्याउँदा गरुङ्गो भएन?
भएन हजुर,
हात्ती हात्ती हुन्छ, गरुङ्गो भएन?
हात्ती हात्ती हजुर, भएन हजुर, कसक्क हाल्यो
ए,
ल्याएर कहाँ राख्नुभयो त?
हजुर। जेबमै सर,
अनि त्यो
सधैँ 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 जेबमा बाख्रा हेर्न जाँदा पनि
जेबमै, अनि त्यहाँबाट जेबमै हजुर, अनि त्यहाँबाट तिर्ने बाह्र हेर्नु पनि वनमा नि अब जेबमै, अनि पछि यो घर बनिसकेपछि अनि त्यहाँबाट लौ त भनेर
ए, अनि त्यो पैसाले के के गर्नुभयो?
अन्त घर बनायो हजुर, घर बनाएर ऋण तिर्यो, दिनमा 1000 1500 भन्ने
ए, अनि अहिलेसम्म 50,000 दियो, 1.5 लाख दियो, 2 लाख पैसा दियो।
दियो हजुर।
अब फेरि आउँछ कि आउँदैन?
आउँछ आउँदैन हजुर, के थाहा,
अब थाहा छैन। घर चाहिँ बनाउनु भयो।
घर चाहिँ बनायो हजुर।
अब चाहिन्छ कि चाहिँदैन?
होइन अब दिए त चाहिने हो हजुर, नदिए यत्रो चाहिने
कति वर्ष पुग्नुभयो?
अहिले 60 पुग्यो
60 वर्ष पुग्नुभयो। अनि सरकारले दिएको 50,000 1.5 लाख पैसाले घर बनाउनु भयो।
हजुर, बनायो हजुर, एक पैसा खाएन हजुर,
अनि त्यति पैसाले पुग्यो?
नपुग्ने पुग्यो
त्यति पैसाले पुर्याउनु भयो?
पुऱ्याउनु पऱ्यो हजुर।
ए, अनि भुइँचालो गएपछि त यहाँ त के के को तालिम दिए अरे, तपाईँले तालिम लिनुभयो कि लिनु भएन?
त्यो तालिमको नभए जे पनि मलाई चाहिएन हजुर, त्यसलाई चाहियो त्यो मैले तालिम।
अनि तालिम दिएको भए लिनुहुन्थ्यो? किन?
तालिम सिक्यो भने त त्यहाँ तालिममा धेरै कुरा सिकाउँछन्, राम्रो राम्रो कुरा सिकाउँछन् नि।
हजुर तालिम हजुर सर त्यो ऊ मेरो त ऊ त्यो वनमा ढाबा र भिबु गर्छ, त्यो तालिम उ गर्छ दिन रात सर।
अनि अहिले घर पुरै बनाइसक्नु भयो?
सही हजुर, यो टोइलेट बनाउनु पर्ने बाँकी छ हजुर, त्यति हो।
अनि इन्जिनियरलाई पनि देखाउनु भयो घर?
अब बनाउनु आयो हजुर, आएर नाप जाप यसो त्यसो गरेर लग्यो हजुर।
सबै गर्नुभयो?
लगेर अनि पछि 1 लाख यो नापजाप गरेर सार्यो, अनि त्यहाँबाट त्यो 1,50,000 दिएको त होला नि हजुर।
ए, अनि इन्जिनियरले मैले नापे पैसा दिनुपर्छ मलाई भन्नु भएन?
भएन हजुर, छिटो न होस् दिए ल्याएर नि ऋण तिर्दियो हजुर।
ए, सरकारले दिएको पैसाले सुविधा भयो, राम्रो भयो।
भयो हजुर, भयो, राम्रो भयो, राम्रो भयो।
अब तपाईँले सरकारलाई केही भन्नु छ?
छैन हजुर, के भन्नु, सरकारले दिनु भइहाल्यो।
दिने कुरा दिनुभयो। ए,
अनि ओ भैँसला आयो, घर लड्यो, अर्को हजुर सरकारले पैसा पनि दियो हजुर, खुसी लाग्यो। मैले अहिले घर पनि बनाएँ हजुर, म अहिले खुसी छु हजुर। अहिले म नयाँ घरमा बसेको छु हजुर। सरकारलाई धन्यवाद हजुर, मैले अहिले खुसी छु।